तराईतिर, विशेष गरी तराईतिर चाहिँ यो रामायणलाई चाहिँ हरेक एउटा दसैँको अवसरमा अथवा रामनवमीको बेलामा त्यो रामायणलाई एउटा नाटक बनाएर त्यहाँ चाहिँ मञ्चन गरिने परम्परा अहिलेसम्म पनि रहिआएको छ र त्यसबाट धार्मिक शिक्षा, धार्मिक प्रचार, यो धर्मप्रति चाहिँ अभिरुचि बनाउने, आध्यात्मिक बनाउने काम त्यसरी चाहिँ गरिरहेको पाइन्छ।
हाम्रो पेन छैन पठाउनु
र आधुनिक नाट्यशास्त्रको गुरु चाहिँ भरत मुनिलाई मानेको छ।
खिचेँ
उनले चाहिँ नाट्य यो शास्त्रमा चाहिँ नाटकको विधामा चाहिँ थुप्रै अनुसन्धान गरेर त्यसको चाहिँ यो अभिलेखीकरण भएको पाइन्छ।
त्यो भिडियोमा त्यहाँ ए फोटो चाहिँ ल फोटो
र ईसापूर्वभन्दा अगाडि पनि नाटकमा थुप्रै काम भएको पाइन्छ। पाणिनि, भास्कर, कालिदास आदिले नाटकलाई चाहिँ धेरै निकै अगाडि पुर्याएको पाइन्छ। वास्तवमा नाटक यो नट धातुबाट बनेको, नटको अर्थ चाहिँ यो नाची नाची गरेर त्यो एउटा नर्तकले आफ्नो त्यो नाटकीय भावबाट चाहिँ अब के भन्न खोजेको भनेर दर्शकलाई बुझाउने, त्यसरी चाहिँ यो नाटकलाई अर्थाइएको पाइन्छ। नाटकको त्यो हुन्छ। र नाटक चाहिँ पौराणिक, सामाजिक, ऐतिहासिक कुनै पनि आधारमा लेख्न सकिन्छ र त्यो जुनसुकै आधारमा लेखे पनि तर नाटक त्यसमा नवीनता हुनु पर्यो, त्यसमा कथ्य हुनु पर्यो। नाटकै भयो भने त्यसमा चाहिँ कुन कथावस्तु हो ती कुरा हुन्छ र त्यसमा चरित्र, त्यसको नायक को हो, त्यसको रस के हो, यी कुराहरू चाहिँ महत्त्वपूर्ण हुन्छ।
सिङ्गल भएको नानी सिङ्गल आएको अरू साहित्यिक साथीहरू छैन यता
र नाटक एकाङ्की र पूर्णाङ्की यो पनि हुन्छ।
धन्यवाद आएकोमा।
मैले यो विषय भनिरहनु परेन र मैले स्रष्टा भवानी पाण्डेज्यूलाई चाहिँ मैले भन्दा यहाँहरू सबै परिचित हुनुहुन्छ।
सधैँ हाम्रो अन्तिम शनिबार हो, प्रत्येक महिनाको अन्तिम शनिबारमा अब असार चाहिँ 28 गते पर्छ,
मैले त उहाँसँग आज नै देखेको हो पहिलोपटक, र उहाँ शिक्षक हुनुहुन्छ, कविता लेख्नुहुन्छ, नाटक लेख्नुहुन्छ भन्ने कुरा त यहाँहरूले थाहा पाउनु।
अनुकूल मिलाएर आउनुपर्छ।
मैले पहिलो भेटमा चाहिँ हेर्दा शिक्षक र साहित्यकार भएको नाताले मैले शालीन व्यक्तित्व हुनुहुँदो रहेछ भन्ने कुरा मैले थाहा पाएँ र उहाँको कविता पनि उहाँको स्तरीय कविता थियो।
प्लस अरूलाई पनि इन्भल्भ गरेर।
यहाँ सम्पूर्ण कविता जुन सुनियो, दुईजना, एकजना उपाध्यक्षज्यू र हाम्रो यहाँ मुरारी सरले चाहिँ कविताको एउटा समीक्षात्मक प्रस्तुति गरेर यहाँ कस कसको कविता चाहिँ कसरी लेख्नुहुन्छ भनेर परिचय नै मैले चाहिँ अब आजै आए पनि धेरैको अलिक केही न केही थाहा पाउने मौका भयो। यहाँहरूलाई चाहिँ धन्यवाद छ र यहाँहरूको कविता एकदम सुन्न लायक राम्रो कविता थियो। म चाहिँ उता काठमाडौँमा मात्रै धेरै सुन्दा सुन्दा अलिकति वाक्क भइरहेको अवस्थामा यहाँ चाहिँ अलि नौलोपन पाएँ मैले। कविता अलि राम्रो सोचेको भन्दा बरु त्यतातिर अलि स्तरीय थिएन होला, यहाँ चाहिँ अझै स्तर भएको जस्तो महसुस मैले गरेँ। सबैलाई चाहिँ धन्यवाद। हाम्रो बाल क्लब यो तिनवटा दृश्यमा चाहिँ यो वर्णन भएको पाइन्छ। पहिलो खण्डमा, पहिलो दृश्यमा त्यसमा चाहिँ गहन द्वन्द्व पाइन्छ। वास्तवमा द्वन्द्वबाट यो कुनै पनि सिर्जना सुरुवात हुन्छ भने त्यो एकदम आकर्षक मानिन्छ। हामीले कथा लेखौँ, लघुकथा लेखौँ अथवा नाटक, उपन्यास जुनसुकै जेसुकै लेखौँ, त्यसलाई द्वन्द्वबाट सुरुमै द्वन्द्वबाट नै एकैचोटि प्रहार गर्न सक्यो भने, द्वन्द्वबाट उठान गर्न सक्यो भने त्यसले चाहिँ पाठकको ध्यान तुरुन्तै खिच्छ र पाठकले चाहिँ अब के हुन्छ भन्ने कुरा जिज्ञासा बढ्दै बढ्दै जान्छ र उसले त्यसलाई नपढिकन अथवा त्यो तार्किक निष्कर्षमा नपुगिकन म यो किताब त म छोड्दै छोड्दिनँ भन्ने उसले एउटा पाठकले त्यो आफ्नो अनुभूति बनाउँछ र उसले पढेरै छोड्छ भन्ने धारणा रहेको छ। र धेरैजसो हो पनि, किनकि यो कतै एउटा चोकमा सानो एउटा झगडा मात्रै होस् त एकैछिनमा 20-30 जना मान्छेको हुल त्यहाँ भइहाल्छ, के भएछ भनेर जानेको हुल हुन्छ। त्यसै गरी हाम्रो लेखनमा पनि यो द्वन्द्व हुनु आवश्यक छ र यहाँ सुरुमै आउनु चाहिँ अझ राम्रो कुरा हो। यदि द्वन्द्व सुरुमा नआए पनि बिचतिर अथवा अन्त्यतिर कतै आउनु पनि त्यो चाहिँ एउटा साहित्यको सफल सूत्र मानिन्छ, त्यो हुनैपर्ने कुरा हो र यो सुरुमै आउनु एकदम राम्रो पक्ष लाग्यो। र यो नाटकमा विशेष गरी एकाङ्कीमा चाहिँ यो अचानक उठान हुनु पर्ने एउटा चाहिँ मान्यता रहेको छ। यसमा चाहिँ द्वन्द्वले गर्दाखेरि यो अचानक उठान पनि भएको छ। र विद्यार्थीहरू चाहिँ स्कुलको कोही छानामाथि गएर त्यो टिनहरू ओखल्न जाने, कोही झारो उकाउन जाने, कोही कोहीसँग झगडा गर्ने, कोही मैले भनेको मानेन भने तँलाई पख भनेर गाली गर्ने र कक्षामा पनि शिक्षकहरूले पढाइरहने तर पछाडि पछाडि विद्यार्थीहरूको अवस्था चाहिँ पढ्दै नपढ्ने, हल्ला गर्ने, मन लागे स्कुलमा कक्षामा बस्ने, मन नलागे बाहिर बस्ने, कसैले कसैलाई नटेर्ने, यस्तो एकदम दारुण अलिकति करुण चित्र अलि कस्तो एकदमै असहज अवस्था जस्तो देखिन्छ। वास्तवमा नाटक चाहिँ वास्तविक घटनामा आधारित हुनुपर्छ भन्ने मान्यता छ। र मैले चाहिँ अब स्कुल विद्यालय छोडेको 30-35 वर्ष भयो र त्यति बेलाको आफूले पढेको यो पढ्दाखेरि आफ्नो विद्यालय कालको अवस्थाको पनि कल्पना आउँछ। हामीले पढ्दा त यस्तो थिएन, यस्तो यस्तो पो हुन्थ्यो, यस्तो हुन्थ्यो भन्ने दिमागमा आउँछ भने अब अहिले चाहिँ अब आफू नपढाउने र विद्यालयभित्र डाइरेक्ट कहिलेकाहीँ अभिभावकको नाताले त्यही भित्र पसे पनि प्रत्यक्ष थाहा नहुने र यो नाटक पढिसकेपछि चाहिँ पक्कै पनि अहिलेको अवस्था चाहिँ यस्तै हुनुपर्छ भन्ने कुरा चाहिँ दिमागमा आउँछ र पाठकलाई जानकारी दिन सफल छ। किनभने यो कुरा साँचो हो भन्ने कुरा चाहिँ कसरी म भन्न सक्छु यस्ता नभए पनि भन्दाखेरि सामुदायिक विद्यालयहरू, सरकारी विद्यालयहरूको अहिलेको यो एसईईको नतिजाले चाहिँ बताउँछ। अधिकांश यो ग्रामीण सहरी इलाकामा त राम्रै छ, धेरै जस्तो राम्रो, तर ग्रामीण इलाकामा चाहिँ उत्तीर्णको प्रतिशत हेऱ्यो भने कतै कतै त 0% भनेर गत वर्षको यो पत्र पत्रिकाले बताएको छन्। धेरै जस्तो 50%भन्दा तलै हुने उनीहरूको यो उत्तीर्णाङ्कले देखाउँछ। र त्यही हिसाबले चाहिँ यदि त्यहाँ चाहिँ राम्रो पढाइ हुने, यदि त्यहाँ द्वन्द्व नहुने, यदि त्यहाँ सबै विद्यार्थीहरू चाहिँ इमान्दार हुने र टिचर यो शिक्षकहरू पनि इमान्दार हुने, त्यो भइदिएको भएदेखि त पक्कै पनि त्यहाँ पनि बोर्डिङ स्कुलको जस्तै अथवा सहरी क्षेत्रको जस्तै नतिजा नआउनेमा चाहिँ कुनै दुविधा हुन्थेन। त्यहाँ यी खालको समस्या भएको कारणले नै त्यस यो नतिजाहरू आइरहेको छैन भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। र नाटकले त्यो जुन कुरा उठाएको छ त्यो कुरा एकदम सार्थक भएको कुरा मैले चाहिँ अनुभव गरेको छु। पहिलो खण्ड त्यो भयो र यसमा स्थान सुनकोशी मावि भनेर सुरुमै सुनकोशी माविको कुरा उठाइएको छ। पक्कै पनि सुनकोशी मावि हजुरहरूले थाहा नै होला, यता नजिक नजिकै छ सुनकोशी, अथवा यो काल्पनिक हुन पनि सक्छ किनकि मैले लेखकसँग सोधिनँ र गुगलमा पनि मैले सर्च गरिनँ। यो अब जे भए पनि यो कुनै एउटा प्रतिनिधि सुनकोशी नै छ भने पनि यो सुनकोशी स्कुल मात्रै नभएर नेपालको सम्पूर्ण यो ग्रामीण भेगका जुन चाहिँ नतिजामा चाहिँ कमजोर भइरहेका स्कुलहरू छन् त्यसको प्रतिनिधिको रूपमा चाहिँ यो नाटक उभिएको छ, यसरी ठडिएको छ। र त्यसपछि भयङ्कर त्यहाँ द्वन्द्व हुन्छ। त्यसपछि विद्यार्थीहरू छ, कोही विद्यार्थी बाहिर जाने, कोही पढ्ने, कोही शिक्षक पनि मन लागे पढाउन आउने, मन नलागे नपढाउने अवस्थामा चाहिँ अब जेहेन्दार विद्यार्थीहरू अब यस्तो अवस्था भयो, के गर्ने होला, कसो गर्ने होला अनि उनीहरू गहन छलफलमा जुट्छन्। पहिलो खण्डमै छ यो कुरा। र एउटा रुखमुनि बसेर उनीहरूले छलफल गर्दा गर्दै अब एउटा बाल क्लब बनायो भने चाहिँ त्यसबाट चाहिँ सबै काम गर्न सकियो भने यो समाधान हुन्छ कि भन्ने उनीहरूले आशा गर्दाखेरि अझ कोमल भन्ने एकजना शिक्षक आउनुहुन्छ जो कक्षामा पढाउन जानुपर्ने, तर आफू पढाउन जाँदाखेरि अब आफ्नो विद्यार्थी नै बाहिर छन् भनेपछि अब कसरी पढाउन जाने, विद्यार्थीले तिमीहरू किन पढ्न नजाने भनेर सोध्न जानुहुन्छ। त्यस क्रममा विद्यार्थीको सबै कुराहरू बुझेपछि उहाँले त्यसलाई साथ दिने कुरा हुन्छ। यहाँ द्वन्द्वको क्रममा चाहिँ शिक्षकहरूको पनि अनुशासनहीनता कतिसम्म देखिन्छ भने कोही शिक्षकहरू चाहिँ विद्यार्थी सँगसँगै अब यो मद्यपानहरू, चुरोटहरू यस्तो सेवन गरिदिने, अनि शिक्षकले नै चाहिँ अब क्यारम बोर्ड लगायतका यो बाह्रमासे भन्छौँ त्यस्तो खेलहरू राख्ने र त्यो खेल खेलाउने विद्यार्थीलाई अरू सँगसँगै खेल्ने पनि यस्ता खालको यो बिग्रिनेको लागि चरम जुन जति पनि घटना हुन सक्थ्यो, जति पनि अन्तिम समय तहसम्म जति थियो त्यो तहसम्म चाहिँ पुगेको अवस्था रहेको छ। र यस्तो अवस्थालाई चाहिँ अब कसरी माथि उठाउने भनेर एउटा लेखकको चिन्ता यहाँ बालबालिका मार्फत प्रस्तुत भएको छ। र बालबालिकाहरूले चाहिँ अब यसलाई बाल क्लबबाट समाधान गर्नुपर्छ जुन बाल क्लबको अवधारणा ल्याउँछन् त्यसलाई कोमल सरले प्रधानाध्यापक मार्फत कुरा राखेपछि प्रधानाध्यापक पनि निकै खुसी भएर तुरुन्तै उहाँले अभिभावक, विद्यार्थी, शिक्षक, शिक्षिका लगायत विद्यालयसँग सम्बन्धित जो जो यो स्रोत वर्ग, स्रोत व्यक्तिहरू लगायत जुन जति पनि सम्बद्ध पक्ष हुन्छ ती सबैलाई तुरुन्तै बोलाएर बैठक बसिन्छ र बैठक बसाएपछि एउटा बाल क्लब गठनको कुरा चाहिँ यो दोस्रो दृश्यमा चाहिँ यहाँ आउँछ। र त्यसपछि तेस्रो दृश्यमा चाहिँ त्यो बाल क्लबले चाहिँ निकै काम गरेर उसले चाहिँ अब आफ्नो दक्षता अगाडि बढाएको, त्यसपछि हरेक विद्यार्थीहरू अनुशासनमा बसेको, जो अनुशासनमा बस्दैन ती विद्यार्थीलाई चाहिँ विद्यार्थीले नै चाहिँ अलिकति चेताएर जरिवाना दिएर हुन्छ कि अथवा कसलाई केही भनेर हुन्छ कि त्यसरी चाहिँ उनीहरूलाई चाहिँ आफ्नो कक्षामा बस्न लगाउने, अनुशासनमा ढाल्न लगाउने त्यसरी गरेका छन् र यसरी सुखद रूपमा चाहिँ यो नाटकको अन्त्य भएको छ तेस्रो चरणमा। यसरी कथावस्तु चाहिँ विद्यालयमा भएको व्यथितिहरूको प्रति चिन्तित भएर त्यसलाई चाहिँ कसरी सुधार गर्न सकिन्छ भन्ने विषयमा आधारित भएर यो बाल नाटक तयार भएको देखिन्छ। यसको भाषा शैली मलाई निकै सरल छ, यो बालबालिकाले बुझ्न सक्छन्। उद्देश्य चाहिँ अब पूर्वीय मान्यता अनुरूप चाहिँ उद्देश्य अलिकति त्यो उद्देश्य चाहिँ कस्तो आदर्श उन्मुख हुनुपर्छ भन्ने थियो हुन्छ भने पाश्चात्य मान्यताले चाहिँ के भन्छ, समस्यामा आधारित हुनुपर्छ, समस्यालाई समाधान गर्न सक्नुपर्ने हुन्छ भन्ने पाश्चात्य मान्यताले अवधारणा राखेको हुन्छ। र यसमा यो पाश्चात्य मान्यतामा आधारित यो बाल नाटक मैले पाएँ। र यो नाटक वास्तवमा तुरुन्तै जनताहरूलाई जसले हेर्छ उनीहरूलाई तुरुन्तै चेतना चाहिँ अभिवृद्धि गर्ने माध्यम भएको हुँदा लेखेर मात्रै यो नाटक पुरा हुँदैन, मञ्चको पनि आवश्यक हुन्छ। जसरी गजललाई गायन आवश्यक हुन्छ त्योभन्दा पनि बढी चाहिँ नाटकलाई मञ्च हुनैपर्छ र मञ्चमा देखाइयो भने हेर्नेहरूले चाहिँ तुरुन्तै सिक्ने, तुरुन्तै उनीहरूको
गीत गाउने,
प्रगति हुने भनौँ न, प्रगतिशील लेखकले कुरा गर्दा प्रगति नै हुने, उनीहरूको चेतनामा प्रगति त तत्कालै हुने हुँदाखेरि नाटकको त्यो महत्त्व छ।
डान्स गर्ने, त्यही गर्ने, त्यही त भयो। अर्कोचोटि गर्ने ल, जिम गर्ने, अर्कोचोटि गर्नुपर्छ।
र यो देशकाल परिवेशसँग मिल्दो छ भनेर मैले अघि सुरुमै भनिहालेँ।
नाचे पनि, पहिला भने पनि गीत गाए।
नाटक मञ्चनमा चाहिँ अलिकति अप्ठ्यारो पर्ला कि भनेर लेखकले चाहिँ भूमिका पनि लेख्नुभएको मैले पढेको थिएँ। वास्तवमा एउटा कुशल निर्देशकले यदि यो मञ्चन गर्ने हो भने यसलाई चाहिँ खास कुनै पनि अवरोध आउन सक्ने अवस्था चाहिँ मैले देখিनँ। उसले तिनवटा दृश्य छ, यो तिनवटा दृश्यलाई मिलाएर चट्ट देखाइदिने हो भने यो जुन जुन विद्यालयमा चाहिँ यस्तो समस्या आएका छन् त्यो सबै विद्यालयमा चाहिँ यदि यो नाटक प्रस्तुत गरिदिने हो भने चाहिँ पक्कै पनि त्यहाँ अभिभावकसहित राखेर गरिदिने भने यो लेखकले कल्पना गरे जस्तै समस्याको समाधान हुन सक्ने अवस्था मैले देखेको छु। यो भयो मैले नाटकको विषयमा गरेको सकारात्मक र यसका सबल पक्षहरू। अब समीक्षाको क्रममा चाहिँ आफूले समीक्षकले देखेको सानोतिनो त्यो समस्या पनि अलिअलि त भन्नै पर्ने हुन्छ। वास्तवमा नाटक अत्यन्तै राम्रो छ, अझ केही कुरा थप भइदिएको अझ राम्रो हुन्थ्यो भन्ने कुरामा चाहिँ मलाई के लाग्यो भने एउटा भाषाको पक्ष चाहिँ वास्तवमा नाटकलाई चाहिँ प्रभावकारी अझ प्रभाव हुनलाई भाषा रोचक हुनुपर्छ, त्यसपछि कलात्मक हुनुपर्छ र प्रभावकारी भाषाहरू जुन एकचोटि त्यो सुनेपछि सुनौँ सुनौँ लाग्ने र सुनेपछि कहिले पनि नबिर्सिने खालको भाषा, त्यो खालको भाषा चाहिँ प्रयोग गर्न सकियो भने त्यो एकदम उत्तम हुन्छ। त्यसमा चाहिँ अलिकति उहाँले मेहनत गर्नु भएको भए यो अझ राम्रो हुन्थ्यो। हुन त उहाँले यो नाटक 74 सालमा प्रकाशन भइसकेको र अब यतिखेरसम्म कतिवटा समीक्षा पनि आइसकेको होला र त्योभन्दा अगाडि उहाँको दुईवटा कविता, बाल कविता प्रकाशन भइसकेका छन्। हुन त यो तेस्रो क्रममा प्रकाशन भए पनि उहाँको सुरु पहिलो पुस्तक चाहिँ नाटकै रहेछ भनेर त्यहाँ भूमिका खण्डमा देखिन्छ। र पहिलो पहिलो पुस्तक प्रायः धेरैको कमजोरी हुन्छ, किनकि त्यो हतारोमा कता के के नमिलेको अवस्था हुन्छ र त्यहाँ लेखि किताब आइसकेपछि चाहिँ मैले यस्तो गर्नुपर्ने थियो भन्ने कुरा मान्छेले सम्झिरहेको हुन्छ र दोस्रो संस्करणमा चाहिँ अब मौका पाइयो भने त्यतिखेर सुधार लिने अवस्था आएको हुन्छ। र भाषाकै क्रममा चाहिँ यहाँ कतै कतै चाहिँ अङ्ग्रेजी शब्द पनि प्रयोग भएको मैले पाएँ। वास्तवमा हामी नेपाली साहित्यकार भएर नेपाली शब्दमै चाहिँ बढी जोड दिनु चाहिँ आवश्यक छ। जस्तै यहाँ स्टाफ भनिन्छ, स्टाफ अनि मिटिङ भनिन्छ, त्यसै गरी अफिस छ, क्लास छ, यस्ता यस्ता शब्दहरू चाहिँ जुन बोलीचालीमा त प्रयोग भइसकेका छन्, तर त्यो बोलीचालीमै प्रयोग भइसक्यो भने यदि त्यसलाई चाहिँ नेपालीमा क्लासको सट्टा कक्षा, मिटिङको सट्टा बैठक आदि यस्ता राखिदिने हो भने चाहिँ त्यो अब कालान्तरमा चाहिँ यो भाषा लोप हुन्छ भन्ने मान्यता पनि छ। यदि सबैले क्लास नै क्लास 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 मात्रै भन्दै भन्दै गयो भने भोलि पर्सि कक्षा भन्दाखेरि चाहिँ यो कक्षा भने के हो भन्ने कुरा अब विद्यार्थीले चाहिँ अनि इङ्ग्लिसबाट बुझाउनु पर्ने अवस्था आउँछ र त्यो अवस्था नआउनु चाहिँ साहित्यकारले सकेसम्म नेपाली शब्दकै प्रयोग गरिदिनु राम्रो हुन्छ। यसमा चाहिँ दोस्रो दृश्यमा चाहिँ पहिलो र तेस्रोमा चाहिँ बालबालिकाको भूमिका बढी प्रधान भएर आएको छ भने दोस्रोमा चाहिँ प्रौढ व्यक्तिहरूको जस्तो शिक्षकको, अभिभावकको, स्रोत व्यक्तिहरूको त्यसमा भूमिका बढी प्रयोग भएको मैले पाएँ। वास्तवमा अहिलेको अवधारणा अनुसार चाहिँ बालबालिकाले आफैले बुझ्ने गरी त्यसमा चाहिँ कसैको पनि अवस्था नआउने गरी यदि त्यो प्रौढको भूमिकामा पनि बालबालिकालाई नै चाहिँ प्रौढको अभिनय गर्न लगाएर तपाईँले चाहिँ यसरी लेख्न सक्नुभएको भए अथवा त्यसलाई कसरी अझ बालबालिकै त्यसमै समाहित हुन् भनेर त्यसमा ध्यान दिएर ध्यान पुर्याएर अझ लेख्न सक्नुभएको भए चाहिँ यो राम्रो त छँदै थियो, अझ थप विशेष राम्रो हुन्थ्यो भन्ने मेरो अनुमान हो। जे भए पनि उहाँले यति मेहनत गरेर यो बाल विषयक बाल नाटक हामी पाठकमाझ ल्याउनु भयो। यही नाटकले गर्दा नै आज म काठमाडौँदेखि यहाँसम्म यो हजुरहरूसँग परिचित हुने मौका पाएँ र त्यसको लागि मैले उहाँलाई बधाई भन्नुपर्छ र यो प्रगतिशील लेखक सङ्घलाई पनि हार्दिक बधाई छ। उहाँहरूले एउटा कमसेकम एकजना स्रष्टाको विषयमा बोल्ने, उहाँको के लेख्नु भएको छ त्यसमा चर्चा गर्ने, परिचर्चा गर्ने जुन एउटा पद्धति यो ल्याउनु भयो, सबैले अनुसरण गर्नुपर्ने खालको यो ल्याउनु भएको छ। यसको लागि यहाँ प्रगतिशील लेखकहरूलाई पनि हार्दिक बधाई र लेखिकालाई पनि बधाई भन्दै मैले यो।